पवित्र बाइबल, सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल, यसलाई सुन्दछु, पढ्दछु र पालना गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगी सँग छ। यो सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल। दाजु जय मसीह के। हाम्रो दाजु बिकास राई हाम्रो साथमा हुनुहुन्छ अनि उहाँ फुल टाइम वर्कर धेरै सालदेखि प्रभुको सेवा गरिरहनु भएको छ। अहिले हाम्रो लागि यहाँ कुवेत कफर्नहुमको लागि पनि यहाँले समय दिनुभएको छ, यहाँलाई धन्यवाद छ। र हामी अब प्रभुको दासबाट तपाईँले आफ्नो थोरै परिचय दिनुहोस् न दाजु ल, अनि त्यसपछि वचनमा जाउँ ल।
हजुर हुन्छ, जय मसीह सबैलाई। फेरि पनि
जय मसीह।
मेरो नाम भाइले भनिसक्नुभयो, बिकास राई। मेरो जन्मस्थान चाहिँ जयगाउँ भन्ने ठाउँ भन्नाले भुटानकै बोर्डरमै पर्यो, इन्डियाको वेस्ट बेङ्गलको एउटा अलिपुर जिल्लाको एउटा ग्राम जयगाउँ भन्ने ठाउँमा मेरो जन्मस्थान। हुन त मेरो पुर्खौलीहरू सबै नेपालमा छन्। पुर्खाको गाउँ चाहिँ भन्नुपर्दाखेरि काभ्रे जिल्ला तामको गाउँ। त उहिले मेरो बोजू मेरो बाउ इन्डियामा आउनु भएर त्यत्तिकै इन्डियामा सेटल गर्नु भएर म चाहिँ इन्डियामा जन्मेको हुँ। र त्यही ठाउँमा जयगाउँ भन्ने ठाउँमा मैले प्रभुलाई 1992 सालमा, 1992 साल अङ्ग्रेजी साल 6 तारिक अप्रेल महिना मङ्गलबारको दिन 10:30 राति प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा चिन्न सकेँ या भनौँ उहाँले मलाई भेटाउनु भयो है। 1992 साल 1992 6 April Tuesday 10:30 नाइटमा मैले प्रभु येशू मसीहलाई मुक्तिदाता भनेर ग्रहण गरेँ। त्यसपछि 19 मलाई सुन्नुहुन्छ?
हजुर अहिले सुनिँदैन दाजु, तपाईँको भिडियो आएन दाजु,
हजुर हुन्छ। त म यसरी 1992
तपाईँको भिडियो आएको छैन दाजु,
हजुर
तपाईँको भिडियो आएको छैन,
आएको छ, आएको छ। भिडियो आयो अहिले।
लेट भयो। हजुर आयो ल ल।
मैले भने 1992 6 April Tuesday 10:30 नाइटमा मैले प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन चिनेको हुँ। त्यसपछि 1994मा 25 जुनमा 25 तारिक जुन महिनामा शनिबारको दिन चाहिँ म पुरा प्रभुको कामको लागि पूर्ण समय सेवकको रूपमा म निक्लेँ र मेरो स्थानीय मण्डलीमा म रहेँ। त्यसपछि म 95 18 डिसेम्बरमा चाहिँ म कालिम्पोङ एल्सदाई गएँ। त्यहाँबाट नै अब पूर्ण समय सेवकहरूको भनौँ ट्रेनिङ सेन्टर, त्यहाँबाट मेरो सेवा फेरि सुरु भयो। र 2002मा चाहिँ मेरो आदरणीय विवाह भए पश्चात मलाई यता त्यता पठाइयो। त्यस प्रकारले म सेवा गर्दै फिलहाल यो अलिपुर जिल्लाको, अलिपुर जिल्ला भन्छ यो बङ्गालकै, यस ठाउँमा चाहिँ म 2011मा परिवारसहित यहाँ सेवा गर्दैछु। 2011देखि म बराबर यस ठाउँमा सेवा गरिरहेको छु। यस ठाउँमा सानो मण्डली छ। यहाँनिर हाम्रा आदिवासी भाइ बहिनीहरू छन्, ट्राइबलहरू र नेपालीहरू पनि कति परिवार छन्। र यस प्रकारले करिबन यहाँ धेर छैन, 7-8 परिवार हामी यहाँ सेवा गरिरहेका छौँ। तपाईँहरूले प्रार्थनामा अवश्य याद गरिदिनु होला। मसँग मेरो परिवार, मेरो मिसेस छ भने मेरो दुईजना छोरी, जसको नाम एमेथिस र ठुलो छोरीको नाम एमेथिस, सानो छोरीको नाम अनिक्स। उनीहरू 10 र 9मा पढ्दैछन्। प्रार्थनामा याद गरिदिनुहोस् है। त मेरो परिचय यस्तो छ, मेरो नाम बिकास राई, मैले भनिसकेँ। प्रभुलाई धन्यवाद होस्। यस प्रकारले हामीले अनलाइनमा यो सङ्गति गर्ने मौका पायौँ। तपाईँले अर्गनाइज गर्नुभयो यो अनलाइनको सेवा। र म धेरै फेसबुकमा, वाट्सएपमा पनि म भाइ हुलसिङको त्यहाँ उहाँबाट कपर्नहुम कुवेतको कतिवटा कुरा प्रभु दासहरूले मेसेज दिनुभएको कुरा म बराबर हेर्ने गर्दछु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी म क्षुद्रलाई पनि तपाईँहरूको यो सेवकाईमा, अनलाइन सेवकाईमा स्वागत गर्नुभयो। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तो स्पेसल त्यस्तो ममा केही कुरा छैन। तपाईँहरूले जो प्रभुको दासहरूबाट सुन्दै सुन्दै आउनुभयो र प्रभुको अनुग्रहमा हामी केही प्रभुको वचनबाट अध्ययन गर्छौँ। यी दिनहरूमा मेरो एनालाइज यो अन्तिम दिन अन्तिम दिन भनेर हामी भन्ने गर्छौँ। अन्तिम दिन अन्तिम दिन हामी गर्दछौँ। अन्त प्रभुदासहरू विभिन्न प्रकारले वचन दिइरहनु भएको छ। अनि अहिले फिलहाल जुन प्रकारले यो कोरोना भाइरसको महामारीले मानिसहरू धेरै निरुत्साहित भएका छन्, भनौँ भयभीत भएका छन्। अनि कयौँजना मृत्युको शिकार भए र प्रभुको लोकहरूले विभिन्न प्रकारले यही कुरालाई सन्दर्भित गरिकन प्रभु वचन दिइरहनु भएको छ। अनि प्रभुको आगमन नजिक छ भन्ने कुराको सङ्केत हामी यसै पनि पाइरहेका छौँ। र यस घडी मैले भन्नुपर्ने कुरा धेरै छैन। मैले भनिसकेँ, ममा त्यस्तो स्पेसल कुराहरू केही छैन, तर मैले थोरै कुरा एनालाइज गरेको, मैले बुझेको कुरा यी दिनहरूमा जटिल कुराहरू प्रभुको जो भविष्यवाणी छ, अन्तिम दिनको भविष्यवाणीहरूमा बिल्कुल सन्दर्भित यो रिलेटेड छ। हामी केही कुरा प्रभुको अनुग्रहमा, प्रभुको अगुवाईमा हेर्नेछौँ। र मसँग खोल्नुहोस् पहिला सामुएलको किताब, पहिला सामुएलको किताब 17 अध्याय, एउटा परिचित अध्याय हो। फर्स्ट सामुएल च्याप्टर 17 एउटा परिचित अध्याय हो। अनि यो अध्यायलाई हामी बुजुर्गहरूले, उमरदारहरूले मात्र होइन, तर हाम्रा सन्डे स्कुलका नानीहरूले पनि यो अध्यायसँग परिचित छ। किनभने यहाँ हामी दाउदले गोलियतलाई हालेको कुरा हामी पाउँछौँ है। मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु दाजु।
र 17 अध्यायको हामी पढ्नेछौँ। 17 अध्यायको 3वटा पदहरू हामी पढ्नेछौँ। 17 अध्यायको 26 पद र 32 पद अनि 37 पदलाई हामी पढ्नेछौँ। 17 अध्यायको 26 पद, 32 पद र 37 पद हामी सबै एकसाथ मिलेर पढ्नेछौँ है। पहिला सामुएल 17 26 पद पहिला पढ्छौँ। ल हामी पढौँ। And David said to the man that saying, what shall be done that the taken over
तब दाउदले आफ्नो छेउमा उभिरहेका मानिसहरूलाई यसो भन्दै सोधे, त्यस पलिस्तीलाई मार्ने र इजरायलबाट यो निन्दा हटाइदिने मानिसलाई के के गरिनेछ? किनकि जीवित परमेश्वरको सेनाहरूलाई ललकार गर्ने त्यो खतना नभएको पलिस्ती को हो?
Philistines that he should defy the armies of the living God. अब 32 पद पनि हामी सबै एकसाथ मिलेर पढौँ। And David said to Saul,
अनि दाउदले चाहिँ भने, प्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो।
fight. अब 37 पनि एकसाथ मिलेर पढौँ। David said moreover,
दाउदले अझै भने, प्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ।
God that out of sword sword people
तब साउलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा रहोस्।
and of Saul said, Go, God, and the Lord be with thee. प्रभुले आफ्नो वचनमा आशिष दिएकुन्। हामी सानो फेरि पनि प्रार्थना गर्छौँ, त्यसपछि हामी अघि बढ्छौँ। परमेश्वर पिता, धन्यवाद छ समयको लागि। कुवेतमा भएका प्रियहरू, कफरनहुम मण्डलीमा रहेका तपाईँका जनहरू जसले परदेशमा पनि तपाईँलाई आदर गरिरहनु भएको छ। प्रभुजी, हामी बढाइ गर्दछौँ यहाँहरूको बोझको लागि, यहाँहरूको जिलको लागि। प्रभुजी, रोक्न सकेन आज यो लकडाउनले पनि, कोरोना भाइरसको महामारी सामाजिक सञ्जाल मार्फत यो सेवकाई गर्नका लागि यहाँहरू सक्षम हुनुभएको छ। हामी तपाईँलाई धन्यवाद छौँ। धेरै प्रभुको दासहरूले मेहनत गरिरहनु भएको छ, बढाइ गर्दछ। अझैलाई पनि यहाँले स्वागत गर्नुभयो। यस्तो स्पेसलिटी ममा केही पनि छैन र कमजोर दास प्रभुजी, म आफै निडी छु प्रभुजी, म आफै कमी घटीमा परेको छु, केही छैन। मेरो हरेक भुल अपराध पापहरू मानिलिँदै म आउँछु। एक एक मलाई क्षमा गर्नुहोस् न, तपाईँको रगतले मलाई धुनुहोस्, पवित्र शुद्ध गरिदिई बक्सिनुहोस् प्रभु। र तपाईँले आफ्नो लोकहरूको प्रार्थना सुनि आफ्नो लोकहरूको खातिर हितमा तपाईँले यस नलायकलाई एउटा माध्यम मात्र बनाउनुहोस्। पढेको खण्डमा आशिष दिनु, चाहिएको रेफरेन्सेस माथिबाट दिइबक्सिनुहोस् प्रभुजी। तपाईँले नेट कन्टिन्यू पाउनुहोस्। शत्रुलाई हात चर्ताको उपस्थितिको चाहना गर्दै वचनमा फ्रिक्वेन्ट चाहँदै प्रार्थना बिन्ती धन्यवाद प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता यसलाई सुनिग्रहण गर्नुहोस्।
आमेन।
त यहाँनिर हामीले तीनवटा कुरा पढेर गएका छौँ, जो चाहिँ पहिलो खण्ड या दाउदको, मैले यसरी यसलाई संज्ञा दिएको छु, यसलाई नाम दिएको छु जिल अफ डेभिड भनिकन, zeal of David toward God, for the God भन्नु, zeal of David for the God. आफ्नो परमेश्वरको निम्ति दाउदमा भएको जिल, जलन है, जोस भनौँ। हामी त्यो कुरा यहाँ थाहा पाउँदछौँ पहिलो 26 पदमा। त्यसपछि 32 पदमा मैले यसलाई संज्ञा दिएको छु love for the people of God, परमेश्वरको लोकहरूतर्फको प्रेम, परमेश्वरको लोकहरूको निम्ति प्रेम है, याद गर्नुहोला, love for the people of God दोस्रो मैले संज्ञा दिएको छु। र थर्डमा तेस्रो फेथ अफ डेभिड भनिकन दाउदको विश्वास है। यो तीनवटा विषय लिएर हामी केही कुरा हेर्नेछौँ। परमेश्वरले हामीलाई सहायता गरेको। र मेरो छोरी सामने हुनुहुन्छ, मेरो ठुलो छोरी, मेरो छोरीले नेपालीमा तपाईँहरूको निम्ति पढिदिनु हुनेछ 26 पद।
तब दाउदले आफ्नो छेउमा उभिरहेका मानिसहरूलाई यसो भन्दै सोधे, त्यस पलिस्तीलाई मार्न र इजरायलबाट यो निन्दा हटाइदिन मानिसलाई के के गरिनेछ? किनकि जीवित परमेश्वरको सेनाहरूलाई ललकार
यहाँदेखि याद गर्नुहोला, जीवित परमेश्वरको सेनाहरूलाई ललकार
गर्ने त्यो खतना नभएको पलिस्ती को हो?
है। त यहाँ हामी के पाउँछौँ भने एउटा जिल, दाउदको माया त्यस प्रकारको एउटा जिल, जब पलिस्तीहरूको जो सरदार भनौँ, जसको नाम गोलियत हो। हामीले यो कथा यो राम्रो थाहा छ, यो अध्यायसँग हामी परिचित छौँ। जब ललकार दिइरहेका थिए त्यति बेला सबका सब इजरायलीहरू, इजरायलका आर्मीहरू भागेका थिए, साउलका आर्मीहरू सब भागेका थिए, टेन्ट टेन्टमा थिए। मात्र नभएर साउल पनि डरले थररी भएर टेन्ट भित्र थिए। त्यति बेला दाउद त्यहाँ आफ्ना दाजुभाइहरूलाई खाना पुर्याउनको लागि गएको, हेर्नका लागि गएको थिए, भलो कुशली सोध्नका लागि उसका बाबुले पठाएका थिए। तर उसको मन, ऊ सानै थिए, उसको मन चुप रहन सकेन त्यो अवस्थालाई देखिकन। जब त्यहाँनिर एकदम इजरायलको परमेश्वरलाई निन्दा गरिरहेका थिए, परमेश्वरको लोकहरूको निन्दा भइरहेको थियो, त्यति बेला दाउदले यो कुरा देखेर चुप रहन सकेन। त्यस कारण मैले यसलाई संज्ञा दिएँ जिल अफ डेभिड भनेको। उसको मनमा के छ? बेशक ऊ सानो छ, तर उसकोमा के छ? जिल छ, जिल छ। उसले भन्छ जीवित परमेश्वरको सेनाहरूलाई ललकार्ने को, निन्दा गर्ने को, सफाइ गर्ने को भनेर यहाँ के छ? ऊ चुप रहन सक्दैन है। यो दाउदको जिल हो, हामी त्यहाँ थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि जिल बिना, जोस बिना है, हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। आज जोस नभएको भए हामी यो सेवा गर्न सक्ने थिएनौँ। धेरैजना जोस नभएको, यो लास्ट डेजमा, अन्तिम दिनमा जोस नभएका मानिसहरूले आफूलाई प्रमाण दिइरहेका छन्। किनभने उनीहरू सेवामा जाँदैनन्, उनीहरू डराउँछन्, उनीहरूले कसैलाई कन्ट्याक्ट पनि गर्न चाहँदैनन्, कसैको कमजोर दुर्बल विश्वासीलाई भिजिट पनि उनीहरूले गर्दैनन्। कहाँ भाइ बहिनी कहाँ के भइरहेको होला, कहाँ अलपत्रिरहेको होला, उनीहरूको विश्वासको जीवन कस्तो होला, मण्डलीको अवस्था कस्तो होला भन्ने कुरा उनीहरूको चाख छैन। तर उनीहरू सेल्फ इन्ट्रेस्टमा, सेल्फ उनीहरू सेक्युरिटीमा उनीहरूले आफूलाई आफू सेल्फ सेफ्टीको निम्ति उनीहरू जिउन चाहन्छन् है। यस कारण उनीहरूले यहाँ तक उनीहरूले फोन पनि गर्दैनन् है, कोही उनीहरूको घरमा आएको चाहँदैनन् पनि भिजिट गरेको, अनि आफू उनीहरूलाई भिजिट गर्ने कुरा त त्यो दूरको कुरा रहन्छ है। यस कारणले गर्दा यो लास्ट डेजमा हामी के पाउँछौँ भने, लास्ट डेजमा हामीमा, विश्वासीमा आज यो जिल हराएर जान्छ है। त्यस कारण यहाँ लास्ट डेजको साइनहरूमा एउटा यहाँनिर सेकेन्ड तिमोथी मसँग खोल्नुहोस्, सेकेन्ड तिमोथी च्याप्टर 3, 3 अध्यायको 1 पद हामी पढ्छौँ है। दया गरेर तपाईँहरूले सुन्दै हुनुहुन्छ भने पढिदिनुहोस् त कसैले।
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्,
अन्तिम दिनमा सङ्कटपूर्ण समयहरू आउनेछ। त्यसपछि 2 पद
किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी,
हेर्नुहोस् है, यति नै राखौँ। यहाँ हामी के पाउँछौँ भने अन्तिम दिनमा सङ्कटपूर्ण समयमा नम्बर 1 लिस्टमा लेखेको रहेछ। लिस्टमा के रहेछ भने for men shall be lovers of their own selves है, आफूलाई मात्रै प्रेम गर्ने है, अरूको लागि सरोकार नराख्ने है, अरूको हितमा काम नगर्ने, सँगै विश्वासी आत्मिक जीवन के छ सरोकार नराख्ने, अरूले के खाँदैछ वास्ता नगर्ने, अरूले भात खाएको छ कि छैन, मेरो घरमा टन्नै चामल छ तर मेरो विश्वासीले भात खाएको छ कि छैन है। वास्तव अन्तिम दिनको साइनहरूमा यहाँनिर पेरिलियस टाइम्स भनेको छ। यहाँनिर यसो भन्दैन अन्तिम दिनमा कोरोना भाइरस आउनेछ भन्दैन। यहाँ लास्ट डेजको साइनमा के भन्दैछ, men shall be lovers of their own selves, मानिसहरू आफूलाई मात्रै प्रेम गर्ने हो। यो अन्तिम दिनको सङ्कटपूर्ण समयहरूमा नम्बर 1 यो रहेछ है। सो हामी के पाउँछौँ भने यहाँनिर डेभिडको जो छ, डेभिडले दाउदले जे कुरा गरिरहेको छ, उसले सबै कुरा कसको लागि गर्दैछ भने अरूको हितमा, for the others sake, whatever he was doing for the others, he was doing for the others sake, अरूको निम्ति गरिरहेको छ है, अरूको निम्ति आफ्नो जिन्दगीलाई उसले होमिदिएर अरूको निम्ति गरे। That was the zeal of David. त्यो चाहिँ के छ? जिल हो, जिल है, जोस। यस कारणले गर्दा के हुँदो रहेछ भने अन्तिम दिनमा धेरै धेरै विश्वासीको जिल चाहिँ कोल्याप्स हुने रहेछ है, जिल चाहिँ जोस चाहिँ हट्ने रहेछ। Formalities will be going on है, औपचारिकता कायम रहनेछ, गइरहनेछ, तर त्यो समयमा जिल रहित है, जिल चाहिँ हुने रहेनछ। एउटा जटिल कुरा हामी थाहा पाउँछौँ। प्रभु यीशु मसीह उहाँ एउटा फुल अफ जिल। प्रभु येशू मसीहले हामी उहाँको विषयमा हामी सुन्छौँ है, जिल भएको मान्छे, जिल, यो हामी यूहन्ना रचित सुसमाचार दया गरेर यूहन्ना रचित सुसमाचार। यस कारणले गर्दा यो अन्तिम दिनमा अरू जतासुकै मुडुन जस्तोसुकै होस्, तर हामीमा यो जिल चाहिँ, let's have that zeal है, त्यो चाहिँ हामीमा होस् है। हामीले यो कुरालाई याद गर्नु अति खाँचो छ। आज धेरैको यो जिल हराएर गएको छ। यहाँ हामी पाउँछौँ यूहन्ना रचित सुसमाचार 2 अध्यायको प्रभु येशू मसीहले के गर्नुभयो? पहिला 17 पद पढिहाल्नु त, दया गरेर तपाईँहरूले पढिदिनुहोस् त। यो हुँदाखेरि मलाई राम्रो लाग्ने रहेछ, खुसी लाग्छ।
अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइसकेको छ।
17 पद, तपाईँको घरको जोसले मलाई खाइरहेछ। के हुन्छ भने त्यहाँनिर प्रभु येशू मसीहले के देख्नुहुन्छ भने यो पासओभरको टाइममा प्रभु उहाँ मन्दिरमा जानुहुन्छ, मन्दिरमा उफ्रिनुहुन्छ है। अनि यहुदीको रीति अनुसार यरूशलेमको मन्दिरमा उनीहरू वर्षमा 3 चोटि जानु पर्थ्यो नै पर्थ्यो है। फिस्ट अफ the पासओभरमा, फिस्ट अफ the ट्याबरनेकलमा, feast of the पेन्टिकोस्टमा, यो 3वटा चाडमा उनीहरू अनिवार्य प्रकारले पुरुष मान्छेहरू जानु पर्थ्यो नै पर्थ्यो। अनि प्रभु येशू मसीह पनि त्यहाँ जानुभएको थियो। तर त्यहाँ जाँदा त लथालिङ्गै रहेछ है। पढिदिनुहोस् त 13 पददेखि 13-14।
अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो। अनि येशू माथि यरूशलेमतिर जानुभयो। अनि उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेका भेटाउनुभयो।
अन्त अगाडि
अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि मन्दिरबाट बाहिर लखेट्नुभयो। अनि सराफीहरूका पैसा घोप्टाइदिनुभयो र टेबलहरू पल्टाइदिनुभयो।
यहाँ हामी थाहा पाउँछौँ यो जिल प्रभु येशू मसीहको हृदयमा थियो है। यसले के कुरालाई बताउँछ, एउटा जसका यो जिल छ है, यो बोझ छ, यो जोस छ, उनीहरूले कहिले कम्प्रोमाइज गर्दैनन् है, कम्प्रोमाइज सेवा गर्दैनन्, काम चलाउ गर्दैनन् है, काम चलाउ गर्दैनन्। त्यो झाँक्रीले अन्डा चाहिने थियो, अन्डा नभएपछि मकैको पिठोले मुछेर चलाउने काम गरे जस्तो परमेश्वरको सेवा कहिले त्यसरी कम्प्रोमाइज अवस्थामा कहिले पनि गरिँदैन। सो एउटा जिल थियो, तर लास्ट डेजमा पेरिलियस टाइममा है, यो सङ्कटपूर्ण समयमा भन्छ, men shall be lovers of themselves भनिकन भन्छ है। अन्त अर्को जग्गा के, अर्को जग्गा पनि हामी पाउँछौँ दोस्रो तिमोथीको पत्री। सो आज हामीले हामीमा भएको जिल, जो उद्धारको दिनमा जुन जोस र जाँगर हामीमा थियो, त्यो हाम्रो जीवनमा कायम रहनु अति आवश्यक छ। दोस्रो तिमोथीको 4 अध्याय, दोस्रो तिमोथी 4 अध्याय 3, 4 अध्यायको 3 पद पढिदिनुहोस् दया गरेर, 3-4।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्।
यस कारणले गर्दा हामी के पाउँछौँ भने जसको जिल हराएको छ उनीहरूले कम्प्रोमाइज, उनीहरूले काम चलाउ सेवा गर्छ है। यस कारणले गर्दा जसकोमा जिल छ उनीहरूले कम्प्रोमाइज गर्दैन। यो अन्तिम दिनको साइनहरूमा हामी के पाउँदो रहेछ भने मान्छेले आफ्नो जिल जोस हराउने रहेछ है। लास्ट डेजको कोरोना भाइरस भन्दा यो जटिल जटिल हो, जटिल हो। म सम्झन्छु त्यो अझै जटिल हो, जब कि हामीमा भित्र भएको परमेश्वरको जिल नै हराउँछ भने है। कोरोना भाइरसले त हाम्रो सायद हाम्रो शरीरलाई मात्रै नाश गर्ला है, तर हाम्रो आत्मालाई नाश गर्नु सक्दैन। तर हाम्रो जिलमा चाहिँ भाइरस पस्यो भने चाहिँ हामी अनन्तमा हाम्रो आत्मा गुमाउन सक्छौँ है। जटिल कुरा, हामीले इनाम गुमाउन सक्छौँ, प्रभु येशू मसीहको आगमन छोडिन सक्छौँ है। कम्प्रोमाइज गर्ने मान्छे, फर्मालिटिज मात्रै पुरा गर्ने, औपचारिकता मात्रै कुरा गर्ने मानिसहरू प्रभु येशू मसीह आगमन पक्का पनि रोकिँदैन है। त्यस कारण हामी फर्स्ट कुरा हामी के पाउँछौँ भने दाउद है उसकोमा
फेरि जानुभएको छ, कसले फेरि कल गर्दै बिगाऱ्यो, कसले कल गरेर बिगाऱ्यो अरे? हजुर दाजु, यहाँ कसले कल गर्दैछ कट्यो नि यो।
हामी यस प्रकारले थाहा पाउँदछौँ हामीमा भएको
कल गर्छ नि त।
हेलो,
हजुर सुन्दैछु दाजु,
सुन्दै हुनुहुन्छ? देख्दै हुनुहुन्छ भिडियो हराएछ।
आएको छ दाजु, आएको छ। यहाँ डिस्कनेक्ट भएछ यो।
ए
त्यो तपाईँहरूले जोइन गर्दा कल नगर्नुहोस् कि कफर्नहुमलाई, त्यो जोइन कल मात्रै जोइन कलमा गर्नुहोस् ल। तपाईँले डाइरेक्ट कल गर्दा यहाँ कट्छ फेरि। हुन्छ दाजु, सुरु।
त हामी यहाँनिर पाउँछौँ दाउदकोमा त्यो जिल थियो। यस कारणले गर्दा ऊ बच्चा भए पनि ऊ यो फुल अफ जिल भएको मानिस तिनी थिए। यस कारणले गर्दा उनले भन्छ, को जीवित परमेश्वरको सेनाहरूलाई ललकारने यो को, डिफाई गर्ने को भनेर उसले उसो भन्छ। यस कारण हामी उद्धारको जीवनमा जुन प्रकारको जोस र जाँगर, जुन बोझ र परमेश्वरपट्टिको भक्ति थियो, त्यो यो कुरालाई कायम राख्न, यथावत राख्न आवश्यक छ है। अनि कुनै पनि हालतले यसमा भाइरस पस्नु हुँदैन, कुनै पनि हालतमा यो कमसल हुनु हुँदैन। प्रभु येशू मसीहको दिनसम्म अझै यो प्रखर, अझै उज्जवल, अझै तेजस्वी हुन के छ खाँचो छ हामी पाउँछौँ। सो फर्स्ट हामी दाउदको जीवनमा के पाउँछौँ? जिल। यो पनि एउटा अन्तिम दिनको चिन्हहरूमा एउटा चिन्ह हो, जबकि हाम्रो जीवनमा जिल हराउनु हुँदैन। को मान्छे कहाँ कम्प्रोमाइज गरेको हुन्छ, को मान्छे कहाँ के गरिरहेको हुन्छ, हामी त्यसमा केही हामीलाई के हुँदैन, हाम्रो मन पोल्दैन। मनले ओह्रालो जाओस् कि उकालो जाओस्, हाम्रो मन पोल्दैन। भाइ बहिनीहरू, हाम्रो सँगै विश्वासीहरू जतासुकै अलपत्री हुन्, प्रभुदेखि टाढो हुन् कि जतासुकै जेसुकै हुन्, हाम्रो मन पोल्दैन। आज मन पोल्ने भने उनीहरूले फोन कन्ट्याक्ट गरी गरी हरेक भाइ बहिनीलाई फोन कन्ट्याक्ट गरी गरी उनीहरू सम्हाल्ने प्रयास गरिरहेको छ। है, अनलाइनको सेवा अर्गनाइज गरेर फोन गरेर उनीहरूलाई नेट प्याक भरिदिएर सम्हाल्ने प्रयास गरेको छ। ओ कति सुन्दर कुरा है, कति जिल छ त्यसमा, कति सम्हाल्ने त्यो प्रेम छ त्यहाँ है। यो कायम राख्नुपर्छ। तर लास्ट डेजमा है, हामीले अघि पढ्यौँ है, men shall be lovers of themselves भनिकन आफूलाई मात्रै प्रेम गर्ने। पेरिलियस टाइमको पहिलो नम्बर चिन्हमा चाहिँ के पाउँदछ भने men shall be lovers of themselves, आफूलाई मात्रै प्रेम गर्ने हुन्छ है। कस्तो कुरा है। तर यहाँ दाउदले अरूको हितमा आफ्नो जिन्दगीलाई उसले होमिरहेको छ। फर्स्ट कुरा हामी जिल अफ डेभिड छ। सो हामीले at any cost we should not lose our zeal for God, our Savior है, हामी त्यो कुरा पाउँछौँ। सेकेन्डली, दोस्रो कुरा हामी यहाँ के पाउँछौँ भने 32 पद पढिदिनुहोस् त भाइ, हाम्रो पाठको 17 को।
अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसित लड्नेछ।
हेर्नुहोस् है, यहाँ के भन्दैछ, दाउदले भन्दैछ, And Lord said to Saul, let no man's heart fail because of him, thy servant will go and fight with the Philistines. Love people of God. है, दाउदले के भन्दैछ, कसैको मन पनि व्याकुल नहोस् है, कसैको हृदय पनि के नहोस्, कमजोर नहोस् है। उसले के गर्दैछ, यो परिस्थितिको कारणले गर्दा कसैको हृदय पनि के नहोस्, कमजोर नहोस् भन्दैछ। उसको प्रेम छ है, कसैको हृदय कमलो नहोस्, कमजोर नहोस्। फेरि पनि पढिदिनुहोस् दया गरेर भाइ।
अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसित लड्नेछ।
कसैको हृदय आज मण्डलीमा है ठाउँ ठाउँ भाइ बहिनी निराश होला, किन सेवा जान पाइरहेको छैन, मेजबाट लिन पाइरहेको छैन, सङ्गति दिने मान्छे छैन है, कति ठाउँमा जिम्मेवारीहरू भिजिटै जाँदैन है, फोन पनि गर्दैन उनीहरूले है, के हुन्छ, कोरोना भाइरस सर्छ है, उनीहरूलाई कति डर छ।
उनीहरूले फेथ आफै पनि प्र्याक्टिस गर्दैन, अरूलाई पनि गर्न लाउँदैन। हेर्नुहोस् है, खै त प्रेम। यस कारणले गर्दा प्रभु येशू मसीह स्वयंले अन्तिम दिनको साइनहरूमा, अन्तिम दिनको साइनहरूमा जुन प्रकारको मान्छेको जीवनमा, विश्वासी जीवनमा जुन पहिरो लाग्छ, ती कुराहरूमा एउटा प्रेम पनि हो। मत्ती रचित सुसमाचार 24 अध्यायको 12 पद पढिदिनुहोस्। Iniquity shall abound and love of many shall wax cold भनेर भन्छ।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
याद गर्नुहोस् है, अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाइन्छ। यो अन्तिम दिनको साइनहरूमा एउटा साइन हो, पतनको एउटा साइनहरूमा एउटा साइन हो है। आज हामीले जति प्रेमलाई है केही गर्नुभएको छ, यो अर्गनाइज गर्नुभयो है, यो अनलाइन सेवा गर्न सक्दो रहेछौँ त है। विश्वासीलाई हामी परमेश्वरको वचन उनीहरूलाई फिटिङ गर्न सक्ने रहेछौँ त है। कसरी पनि परमेश्वरको वचन बन्धनमा छैन रहेछ नि त है। परमेश्वरको वचन कति सत्य छ, हामी यस्तो कुरा थाहा पाउँछौँ है। यस कारणले गर्दा यहाँ भन्छ है, अधर्म बढ्नाले, and because iniquity shall abound, the love of many shall wax cold है। धेरैको प्रेम सेलाएर जान्छ। यस सेलाइ हो जुन wax भन्ने जो शब्द यहाँ आएको छ, यो यस्तो कि थाहै पाउँ बिस्तारो थाहै नपाइकन त्यो अघि चुहेर खतम हुन्छ, थाहै नपाइकन त्यो बिलाएर जान्छ, थाहै हुँदैन है। म त ठिकै छु भन्ने सम्झिरहेको हुन्छ, तर अघि नै त्यो मान्छे के भएको हुन्छ, उसको प्रेम के भइसकेको हुन्छ, अघि बिलाएर खत्तम भइसकेको हुन्छ है। मोमबत्ती पग्लेर गएको जस्तो है, अझै त्यो छिटो भयो है। यस कारण हामी थाहा पाउँछौँ iniquity shall abound and love of many shall wax cold भन्छ, चिसो भएर जान्छ अरे है। यस कारणले गर्दा यो प्रेमलाई हामीले खाँचो छ। यस कारणले गर्दा आज दाउदले जुन आफ्नो प्रेमको प्रदर्शन गर्दै अरू अघि हामीले पढ्यौँ पेरिलस टाइम्स जो विषयमा सङ्कटपूर्ण समयको विषयमा जो कुरा गर्यौँ हामीले, त्यहाँनिर के छ, त्यहाँ के भयो, लभर्स अफ देमसेल्फ, आफूलाई मात्रै प्रेम गर्ने अरे है, अरूको विषयमा वास्ता नगर्ने है। आज हामीले अरूको कति वास्ता गर्नुपर्छ, मैले कति वास्ता गरेको छु अरूको हितमा, मेरो घरभरि चामल छ तर अरू भाइ बहिनीको छ कि छैन है। म त ठिकै छ, आज म सङ्गति गरिरहेको छु, तर मेरो भाइ बहिनीहरू विश्वासीहरू कहाँ कहाँ अलपत्र, कमजोर दुर्बल विश्वासीहरू कहाँ कहाँ गइसक्यो होला, के भयो होला, उनीहरू सङ्गति छोडेर कहाँ कहाँ के के भइसक्यो होला है। यस कारणले के भन्छ, लभ फर the people है। दाउदको हृदयमा त्यो प्रेम, कसैको हृदय निराश नहोस्, विचलित नहोस्। यो कोरोना भाइरस दुनियाँमा आयो है, कोभिड-19ले मान्छेलाई सताइरहेको छ, मान्छेहरू कुन समय कसको पाला आउँछ के ग्यारेन्टी, तर उत्तिकै हामीलाई थाहा हुनुपर्छ हाम्रो परमेश्वर उत्तिकै सामर्थ्य हुनुहुन्छ है, उत्तिकै हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ जसले यस महामारीलाई कन्ट्रोलमा गर्न सक्नुहुन्छ है। परमेश्वरको लोकहरूको विश्वास यति बेला हताश हुनु हुँदैन। फेथको प्र्याक्टिस हामीले गर्नुपर्छ है। यसको मतलब हामी लापरवाहीसँग जिउनुपर्छ भनेको होइन है, तर हामीलाई हाम्रो विश्वासमा कदाचित पनि त्यहाँ कमजोर हुनु हुँदैन है। यस कारणले गर्दा हामी थाहा पाउँछौँ यहाँ आज दाउदले अरूको हितमा काम गर्छ, उसको हृदयमा कति परमेश्वरको लोकहरूको लागि प्रेम थियो है, त्यो प्रेम हामीले कायम राख्नुपर्छ है। यस कारण अन्तिम दिनको साइनहरूमा एउटा साइन रहेछ, प्रेम ठन्डा हो। आज प्रार्थना मिटिङहरू अर्गनाइज गरिरहेको छ, chain prayer, fasting prayer, all night prayer, mass prayer, तरह तरहको खाल खालको प्रेयरहरू अर्गनाइज गरियो। त्यही टाइममा म सुन्दिनँ एउटा कुरा है, म एउटा कुरा सुन्दिनँ, ठिकै छ, तर मेरो सङ्गी विश्वासीहरू जसको कामदाम छैन, जसले उनीहरूले कसरी भात खाँदै होला, किन लकडाउनको टाइम मैले यो कुरा एनालाइज गरेँ, मेरो एरियामा यो म बसेको अब ठाउँमा मैले यो कुरालाई एनालाइज गरेँ, मैले प्रार्थना धुमधडाका भइरहेको छ तर 24 आवर्स भइरहेछ, तर कसैको मुखबाट यो कुरा निस्केन। पैसावाला धनवानहरूको हाम्रो गरिब भाइ बहिनी के गरेर उनीहरूले के खाँदै होला, यहाँ तक उनीहरू विश्वासमा कस्तो होला है। एउटा फोन कल पनि उनीहरूले गरेको कुरा है, सोधेको कुरा है। यस कारणले गर्दा के छ, त्यहाँ के छ थाहै छैन। Though they were praying, they are praying without प्रेम बिना है, परमेश्वरको प्रेम बिना उनीहरू अधुरो छन् है। एकजना प्रभुदासले यसरी एउटा लेखेका थिए, एउटा कोटेसन लेखेका थिए, to have a spiritual gifts without divine love is to be like an uninsulated electric wire which brings death instead of light है। मैले इङ्ग्लिसमा भने है, to have a spiritual gifts which to insulated electric wire which brings death instead of light. यसको अर्थ म तपाईँहरूलाई नेपालीमा भन्छु है, तपाईँहरूले बुझिसक्नु भयो होला है। परमेश्वरको स्वर्गीय दान वरदान हुनु टन्नै है, तर स्वर्गीय प्रेम चाहिँ नहुनु, हृदयमा स्वर्गीय प्रेम चाहिँ नबोक्नु, तर दान गर्दा चाहिँ लटरम्मै हुनु, त्यो एउटा यस्तो नाङ्गो तार जस्तो, एउटा नाङ्गो बिजुलीको तार जस्तो, जसले चाहिँ बत्ती होइन, लाइट होइन, तर मृत्यु उत्पन्न गर्छ। सुन्नुहुँदैछ? मृत्यु ल्याउँछ। आज हामी पाउँछौँ, there are so many believers, उनीहरूसँग के छ? They were talented, तर in the same time they don't have love of God. उनीहरूमा के छैन? परमेश्वरको प्रेम छैन। They don't love each other. उनीहरूले they don't practice the love of God. उनीहरूले प्रेम गर्दैन है। प्रेमको प्रस्तुति के हो, प्रेमको प्रदर्शन के हो, उनीहरूले गर्न सक्दैन। बुझ्नुहुँदैछ है? बिमारी पडिरहेको हुन्छ, उनीहरूले भिजिट गर्दैन, कसैलाई के कन्ट्रिब्युट उनीहरूले गर्दैन है। आपसमा भाइ बहिनीहरू गरिब दुखीहरू छन्। यो लकडाउनको कारणले गर्दा धेरैजना बिचारहरू, कतिजना तपाईँहरूले फेसबुकमा, वाट्सएपमा, यो विभिन्न सञ्जालमा, सामाजिक सञ्जालमा तपाईँहरूले हेरेर कैयौँजना भोकले मरे मान्छे, कैयौँजना मान्छे भोकले मरे है। यस कारण याद गर्नुहोस्, यो कस्तो जटिल कुरा। यस कारणले गर्दा लास्ट डेजमा, इन the last days है, एउटा sign, iniquity shall abound and love of many shall wax cold भनेर भन्छ है। धेरैको प्रेम सेलाएर जान्छ है। यस कारणले गर्दा दाउदले हामीलाई यो कुरा सिकाइरहेको छ, love for the people of God है। दाउदले भन्छ, and David said to Saul, let no man's heart fail because of him, thy servant will go and fight with this Philistines. है, यो पलिस्तीसँग गएर लड्ने, लडाइँ गर्ने। यो आज मल्ल युद्ध चलिरहेको छ, हाम्रो विश्वासीको मल्ल युद्ध चलिरहेको छ, लडाइँ चलिरहेको छ है। को हार्छ, को जित्छ है, को सक्षम छ है, यो इम्पोर्टेन्ट कुरा छ। जसको हृदयमा प्रेम छ है, जसले प्रेमलाई यथावत राखेको छ, प्रेमलाई बिटुलो हुनु दिएको छैन है, हामी ती मानिसहरू चाहिँ हुँदो रहेछ है। यस कारण बाइबलले के भन्छ, प्रेममा डर हुँदैन भन्छ। सिद्ध प्रेमलाई के हुन्छ अरे, डरलाई हटाइदिन्छ है, छक्क पर्नु है। यो जना एउटा सङ्घीय विश्वासीलाई बल्ल बल्ल भेटेको, कोरोना भाइरस सर्छ भने हात मिलाउनु डराउँछ है, हात मिलाउनु डराउँछ, फाल तोडेर अँगालो मार्नुपर्ने, तर आज हात मिलाउनु डराउँछ है। ठिकै छ, हामीले डिस्टेन्स, सोसियल डिस्टेन्स कायम राख्नुपर्छ, तर उत्तिकै हामीले विश्वास पनि गर्नुपर्छ, God will protect us, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, He will save us. हामीले यसरी विश्वास, हामीलाई सबै प्रकारका महामारीदेखि, के परमेश्वरको प्रतिज्ञा छैन? के परमेश्वरको प्रतिज्ञा छैन? भजनसङ्ग्रह 91 अध्याय के हामीले पढेको छैनौँ? उहाँ सुरक्षाको विषयमा कुरा गर्नुभएको छ। भजनसङ्ग्रह 121:8 पदमा उहाँले के भन्नुभएको छ? उहाँले बाहिर जाँदा भित्र आउँदा उहाँले रक्षा गर्नुहुन्छ। के हामीले खै त उहाँको प्रतिज्ञालाई विश्वास, उहाँको प्रतिज्ञालाई अघि नै हामीले पोको पारेर हामीले डस्टबिनमा हालिसकेका छौँ है। अन्त फेरि सोसियल डिस्टेन्सको नाममा आज पर्सनल विश्वासीसँगको हाम्रो इन्टरेक्सन, हाम्रो फेलोसिप, हाम्रो फोन कल, भिजिटिङ त टाढोको कुरा हो है, तर मेरो आफ्नो काम कुरा, आफ्नो स्वार्थ पुरा गर्नको लागि कहीँ न कहीँ म वे आउट निकालिहाल्छु है, काम बनाइहाल्छु, कसरी म गइहाल्छु है, यो ठाउँमा के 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 म गरिहाल्छु। तर आज सङ्घीय विश्वासीलाई सान्त्वना दिन, ढाडस दिनको लागि, दुई शब्द त्यहाँ गएर प्रार्थना गरिदिनको लागि म चुकिरहेको छु। हो, साँच्चै नै आज के छ, 3 दिनमा यो प्रेम सेलाएर गएको छ। त्यसको भित्र के रहेछ? Iniquity is the nature of sin. हामी त्यो इनिक्विटी हामी पाउँछौँ, किनभने भजन सङ्ग्रहमा 51 अध्यायमा यहाँनिर दाउदले लेख्दा यसरी लेख्छ। भजन सङ्ग्रह 51 अध्याय 11 पढिदिनुहोस्।
5 पद, भजन सङ्ग्रह किताब 51 अध्यायको 5 पद पढिदिनुहोस् त। इनिक्विटीले के कुरालाई बताउँछ?
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
अधर्ममा उत्पन्न, that is the nature of sin है। त्यो चाहिँ के हो? पापको एउटा स्वभाव हो। I was shapen in iniquity right from the mother's womb, that iniquity is there है। त्यो के छ? इनिक्विटी is there, आमाको गर्भदेखि there, that is the nature of sin है। सो के भन्छ? Nature, by nature we are selfish है। आज हामी विश्वासी हो, नेचरली हामी के छौँ? सेल्फिस भएका छौँ। Iniquity shall abound, and the love of many shall wax cold भनेर भन्छ। स्वभावले नै है, यस कारण स्वभावले नै भनिकन बाइबलमा भन्छ नि है। यस कारण हामी थाहा पाउँछौँ। यस कारणले गर्दाखेरि आज के छ भने हामी यहाँ अन्तिम दिनमा कोरोनाको रूपमा आउनु यो ठुलो कुरा होइन, भुइँचालो र अनिकाल आउनु ठुलो कुरा होइन। तर हामीभित्र अर्को प्लेग, अर्को महामारी, अर्को भाइरस परमेश्वरलाई जिल नहुनु, थोरै थोरै मानिस यस प्रकारले जिल राखेर उनीहरूको मन भाइ बहिनी भेट गर्नु नपाउँदाखेरि, सङ्गतिमा भाइ बहिनी भाइ बहिनीहरू सङ्गतिमा नआएको कारणले गर्दा उनीहरूको मन पोलिरहेको छ, त्यस्ता अगुवाको मन पोलिरहेको छ है, उनीहरूको मन दुखिरहेको छ। कहिले प्रभु कहिले कोरोना भाइरसदेखि बाँच्छौँ होइन, तर कहिले हाम्रो सङ्गति फिर्ता दिनुहुन्छ? कहिले हामी आपसमा मिलेर, कहिले हामी एकअर्कासँग अँगालो मार्ने, कहिले हाम्रो सेवा फेरि सामान्य भएर आउने? त्यो कुरा होइन। अरू कुरा, कोरोना भाइरस कहिले हटेर म चञ्चल भएर कहाँ कहाँ गरौँ, आफ्नो काम गरौँ, यो गरौँ त्यो गरौँ, त्यहाँ जाउँ त्यहाँ जाउँ। धेरै विश्वासी मलाई यस्तो लाग्छ, हामी यो कुराले हामीलाई के गरिरहेको हुन्छ, हामीलाई अघि पोको पारिसकेको हुन्छ। त्यो चेतना कहिले हाम्रो सामान्य हामी कहिले चाहिँ हामीले जो गर्न सकेनौँ अघिको दिनमा, लकडाउन हुँदा फ्री टाइममा हामीले जो गर्न सकेनौँ, हामीले ती दिनहरू गुमाएका छौँ, त्यो समयहरू बर्बाद गरेका छौँ। अब म मजाले गर्नेछु, अब मन लगाएर गर्नेछु भन्ने कुराहरू थोरै होला है। हन्ड्रेडमा 5% भनौँ, त्यो पनि गाह्रो होला, तर धेरै चाहिँ यो गरौँला त्यो गरौँला है, आफ्नो सेल्फ
दाजु,
30 सेकेन्ड
हजुर दाजु, हजुर दाजु, शून्य शून्य नेट ऊ भएछ, डाउन भएछ।
सुन्नु भएको छैन?
हजुर अहिले शून्य दाजु, अघि नेट ऊ भएछ, पुवर भएछ कि।
ए हजुर, अहिले सुन्नुहुन्छ?
हजुर सुन्दैछु दाजु अहिले।
मिस भयो क्या हो? सेकेन्ड हाम्रो point, love for the people of God भन्ने मिस भयो क्या हो?
होइन, भर्खरै हो, एक मिनट पनि भएको छैन दाजु।
सुन्नु, एक मिनट, एक सेकेन्ड,
हजुर, एक मिनट मात्रै के अरे एक मिनट जति भयो डिस्टर्ब।
एक मिनट।
हजुर
ल म फेरि सानो रिपिट गर्छु है।
हुन्छ।
हामीले सेकेन्ड पोइन्टमा हेरेका थियौँ, 32, फेरि पढिदिनुहोस् त, 32।
अनि दाउदले शाऊललाई भने, त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसित लड्दछ।
सेकेन्ड, दाउदले साउललाई भने त्यस मान्छेको कारणले गर्दा, त्यो पलिस्तीको कारणले गर्दा कसैको हृदय निराश नहोस् है। मैले यसलाई नाम दिएको छु, संज्ञा दिएको छु, love for the people of God है। दाउदले जो गर्दैछ फर the other सेक, उसले जे गर्दैछ अरूको लागि गर्दैछ है। यो प्रेम उसकोमा भएको कुरा हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा प्रभु येशू मसीहको भविष्यवाणीमा, उहाँको आगमनको अघि हुने अन्तिम दिनको भविष्यवाणीहरूमा एउटा भविष्यवाणी त हो, हामीले पढ्यौँ मत्ती र सुसमाचार 24 अध्यायको 12 पदमा पढ्यौँ। ल पढिदिनुहोस् त फेरि, मत्ती 24:12।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
अधर्म बढेको हुनाले धेरैको प्रेम सराउनेछ। हेर्नुहोस्, यसकारण अधर्म भनेको that is the nature of sin है, राइट फ्रम the mother's womb, आमाको गर्भैदेखिको त्यो अधर्म एउटा नेचर हो। किन भन्छ 51 अध्यायको 5 पदमा हामी पाउँछौँ, right from the mother's womb, आमाको गर्भैदेखि त्यो इनिक्विटी is there है। पढिदिनुहोस् त भन्छ 51:5।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
अधर्ममा म उत्पन्न भएँ, यो चाहिँ right from the mother's womb, आमाको गर्भदेखि यो कुरा गर्छ, that is the nature है। थाहै हुँदैन ममा अधर्म छ भने एउटा मान्छेलाई थाहै हुँदैन है। तर यो बिस्तारो बिस्तारो अन्तिम दिनमा के हुन्छ, केयरफुल भयो भने डेभलप हुन्छ, यो बढ्दै बढ्दै जान्छ। के हाम्रो जीवनमा के को कमी हुँदो रहेछ? प्रेमको कमी हुँदो रहेछ। प्रेम चाहिँ वेट्स कोल्ड भन्छ, थाहै पाउँदैन, बिस्तारो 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 हाम्रो जीवनमा प्रेम सकेर जान्छ। अनि हामी त है, अघि हामीले अन्तिम दिनको कुरा पौलुसले जो तिमोथीलाई लेखे हामीले त्यो पढ्यौँ नि होइन। दोस्रो तिमोथी 3 अध्याय फेरि पढिदिनुहोस् दया गरेर, 3 अध्यायको 1 र 2 पद, दोस्रो तिमोथी 3 अध्याय 1 र 2 पद पढिदिनुहोस् त।
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, शेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुडी, अपवित्र।
हेर्नुहोस्, सङ्कट त्यति मात्रै है, अरू तलसम्म छ। तर नम्बर 1 लिस्टको नम्बर 1मा हामी के पाउँछौँ भने अन्तिमको सङ्कटपूर्ण समयहरूमा नम्बर 1 लिस्टमा के छ भने 2 पदमा for man shall be lovers of their own self है, आफूलाई मात्रै प्रेम गर्ने, आफूलाई मात्रै प्रेम गर्नु, that is not love. त्यो प्रेम होइन, आफूलाई मात्रै प्रेम गर्नु, अरूलाई प्रेम गर्नु, अरूको लागि जिउनु, अरूको हितमा काम गर्नु, आफू भोकै बसेर अरूलाई खुवाउनु, that is the love of God है। त्यो कुरा हामी थाहा पाउँछौँ। यस कारणले गर्दाखेरि अन्तिम दिनमा है एउटा साइड, तर दाउदको जिन्दगीमा के भन्छौँ, अरूको हितमा उसले काम गर्दैछ, अरूको कसै त्यो मान्छे त्यो परिस्थितिको कारणले गर्दा कसैको हृदय निराश नहोस् है, फुल अफ लभ है, दाउदको हृदयमा पुरा प्रेम छ। आज हामीले यो अन्तिम दिनमा यो प्रेमलाई हामीले कायम राख्नुपर्छ। यो प्रेमले सिद्धताको गाँठो हो भनिकन भन्छ है, हामी थाहा पाउँछौँ। यसकारण बाइबलमा धेरै प्रेमको परिभाषाहरू धेरै छ है, प्रेमको परिभाषाहरू धेरै हामी थाहा पाउँछौँ है, प्रेमले के गर्छ है हामी थाहा पाउँछौँ। यस कारणले गर्दा आज यो दोस्रो पोइन्टमा हामी थाहा पाउँछौँ प्रेम आज हामीमा कायम रहनु परेको छ है। तेस्रो थर्ड पोइन्ट 37 पद पढिदिनुहोस्, पहिलो सामुएल 17:37।
दाउदले अझै भने,
दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। तब शाऊलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा रहून्।
यहाँ हामी के पाउँछौँ, दाउदले आफ्नो फेथको डिस्क्राइब यसरी गर्दैछ। दाउदले आफ्नो फेथलाई, आफ्नो विश्वासलाई प्रस्तुत प्रेजेन्ट यसरी गर्दैछ है। उसले के भन्दैछ, मलाई परमप्रभुले सिंह र भालुको पन्जादेखि मलाई छोडाउनुहुन्छ, छोडाउनु भयो भने यो पलिस्ती हातदेखि मलाई परमेश्वरले छुडाउनुहुन्छ। That was the faith of David है। दाउदको विश्वास हामी थाहा पाउँछौँ। यसलाई भन्छ विश्वासको एउटा प्रमाण, क्रेडेन्सियलिटी अफ फेथ भन्छ। विश्वासको एउटा प्रमाण सहितको विश्वास है। हामी त्यो कुरा पाउँछौँ दाउदको जीवनमा, हामी त्यो कुरा थाहा पाउँछौँ है। फेथको प्र्याक्टिस। प्रभु येशू मसीहले अन्तिम दिनको चिन्हमा उहाँ आउनुभन्दा अगाडि उहाँले एउटा जटिल कुरा भन्नुभयो है, जटिल कुरा भन्नुभयो। लुका रचित सुसमाचार 18 अध्यायको 8 पद पढिदिनुहोस्। Gospel of Luke chapter 18 verse 8 पढिदिनुहोस् त।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले उनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
एउटा जटिल क्वेसन गरेर छोड्नु भयो प्रभु येशू मसीहले। क्वेसन मार्क यहाँनिर छ। Nevertheless, when the Son of Man cometh, shall he find faith on the earth? के पृथ्वीमा विश्वास पाइला है? आज हामी देखि कुराहरूमा विश्वास गर्छौँ, भयभीत पार्ने कुराहरू अगाडि आउँछ, हामी अघि नै के ब्याकफुट भइहाल्छौँ है। हामी रिक्स उठाउन सक्दैनौँ है। हामी रिक्स उठाएर हामी कहाँ धेरैले भन्छ है, रिक्स नल्याऊ है, रिक्स नल्याऊ। मलाई पनि कतिवटा कुरा भन्छ, रिक्स नल्याऊ है, फल्लाको रिक्स नल्याऊ तिम्रो टाउकोमा आइपर्छ भन्छ है। म चाहिँ ठिक उल्टा भन्छु, यदि सच्चा विश्वासीले रिक्स उठाउन सकेन भने परमेश्वरको वचनलाई बेस गरेर, परमेश्वरको प्रतिज्ञालाई बोकेर विश्वास गरेर रिक्स उठाएर काम गरेन भने त्यो विश्वासी नै होइन। क्रेडेन्सियलिटी अफ फेथ, हाम्रो विश्वासको प्रमाण र परिचय थियो। यो असम्भव छ, तर God can do it, everything possible in God's sight है। हामीले त्यसरी भन्न सक्नुपर्छ है। And he will do it surely. हामी धेरैचोटि रिक्स उठाएर काम गर्न सक्दैनौँ। खोइ त हामीले लिभिङ गडको, जीवित परमेश्वरको प्रमाण हामीले दिएको खोइ त है। हामी डराउँछौँ है। यस कारणले गर्दा आज यो कोरोना भाइरसले हो हाम्रो विश्वासीहरूलाई आज यो आत्मिक चिसोपनले धेरैलाई, धेरै हाम्रो भाइ बहिनीहरू मर्न आँटेका छन्, धेरैजना मरिसके है। किनभने उनीहरूले भिजिट गर्ने मान्छे, उनीहरूलाई सम्झाइदिने मान्छे, उनीहरूलाई इन्करेज गर्ने मान्छे, उत्साह दिने मान्छे छैन त्यहाँनिर है। हामी त्यो कुरा थाहा पाउँछौँ। हामीले जे गरेका छौँ, whatever we are doing, we are doing the best things है। हामीले अति राम्रो काम गरिरहेका छौँ है। हामीले गरौँ है, फोन कल गरेर हामीले अरूलाई उत्साह दियौँ, प्रेरणा दियौँ, परमेश्वर हामीलाई बचाउनुहुन्छ। Remember the promise of God, he can do it. हामी त्यो कुरा थाहा पाउँछौँ। युसुफ मर्ने बेलामा मिश्रको अधिपति थिए, तर तिनले आफ्नो दाजुभाइहरूलाई परमेश्वरको प्रतिज्ञाको सम्झना दिलाए है। आज परमेश्वरको वचनको प्रतिज्ञा, प्रभुको बाइबलको प्रतिज्ञाहरू आज विश्वासीहरूले पोको पारेर डस्टबिनमा राखिसकेका छन् है। परमेश्वरले गर्नुहुन्छ, परमेश्वर सम्हाल्नुहुन्छ, परमेश्वरले त्यो दिन फर्काउनुहुन्छ। मैले भनिसकेँ, धेरैलाई लकडाउन खुल्यो भने, आजादी पायो भने कहाँनिर आफ्नो काम हो? कोरोना भाइरस बिल्कुल हटिगयो भने कहाँनिर आफ्नो स्वाद पुरा गरौँ, कहाँ पैसा कमाउँ, कहाँनिर घर बनाउँ, कहाँ के गरौँ भन्ने कुरामा व्यस्त छ। तर हाम्रो सेवा सामान्य होस्, प्रभु हामी सेवा गर्न सकौँ। हामीले त्यो दिनमा फ्री टाइममा हामीले गुमायौँ समय, हामीले धेरै कुरा गर्न पर्थ्यो, गर्न सकेनौँ भन्ने कुरादेखि रहित छ। यो कुरादेखि, यो दर्शनदेखि, यो सोचदेखि, यो फिक्रीदेखि वञ्चित। बेसक बहुत प्रार्थना गरिरहेका छन्, कोरोना भाइरस हटोस्, कोभिड-19 हटोस् भनेर उनीहरूले प्रार्थना गरिरहेका छन्। तर त्यो सँगसँगै बितेको दिनमा फ्री टाइम जुन प्रकारले प्रभुको सेवा गर्नु पर्थ्यो गर्न पाएन, त्यो विषयमा कुनै प्रकारको रिग्रेट छैन, कुनै प्रकारको पछुतो छैन। अनि आउँदो दिनमा म अब समय तपाईँले दिनुभयो भने यसरी सेवा गर्नेछु भन्ने कमिटमेन्ट छैन है। नो रिपेन्टेन्स, नो कमिटमेन्ट है। हामी यस्तो अवस्थामा पाउँदछौँ। कता कता कसो कसो हामीलाई शैतानले गुमराह गरेको छँदैछ, शैतानले हामीलाई धोका दिएको छँदैछ, शैतानले हामीलाई धोका दिएको छँदैछ त्यहाँनिर। अनि हामी अस्ति पनि लसमा थियौँ, आज पनि हामी लसमा छौँ, अनि भोलि पनि हामी त्यो लसमै हामी चल्नेवाला छौँ। किनभने हामीमा के छैन? रियालिटी छैन है। हामीमा त्यो दर्शन छैन हामीमा है।
हामी त्यो कुरा थाहा पाउँछौँ। सो यहाँ के पाउँछ भने दाउदले भन्छ everything whatever he was doing, he was doing for the others sake. अरूको लागि उसले गरिरहेको छ है, जे जे गरिरहेका थिए उनले अरूको लागि गरिरहेको छ है। दाउदले भन्छ है, मलाई सिंह र भालुको पन्जादेखि बचाउनु हुने परमेश्वरले यो परिस्थितिदेखि नै मलाई बचाउनु। I will go and fight. इजरायलको नाम धराइ भइरहेको छ त्यहाँनिर, परमेश्वरको लोकहरूको बदनाम भइरहेको छ। खोइ त मैले वाट्सएपमा कसैले मलाई एउटा भिडियो पठाएका थिए है, मिडियाले एक क्वेसन गर्दो रहेछ। एकजना दिदीले, एकजना क्रिस्चियन एउटा लेडीले उनले पाएकी रहेछ, विश्वास गरेकी रहेछ हिब्रू 13 अध्यायको 5 पद है, प्रभुले भन्नुभएको छ कहिले मलाई छोड्दिनँ कहिले त्याग्दिनँ है, अनि उहाँले नै मलाई जाति गर्नुहुन्छ, अनि जाति हुँदो रहेछ। मिडियाले सोध्दैछ जे नै भए पनि साइन्सले भन्ने भन्छ तिमीलाई मेडिसिनले ठिक गर्नुपर्छ। उसले भन्छ म केही जान्दिनँ, मलाई यति जान्दछु, Jesus can heal me because I got the promise of God, he promise me and he will heal me है, उसले भन्छ है। तर के छ मिडियाले होइन साइन्सले त भनेको छ, साइन्समा त मिलेन नि। हो, आज हामीले यसरी भन्न सकिरहेका छौँ कि छैनौँ? हाम्रो फेथ कहाँ छ? देखेको कुराहरूमा कि हाम्रो सामर्थ्य अदृश्य परमेश्वर, उहाँको जीवित प्रतिज्ञा, हाम्रो फेथ कहाँ छ? धेरैजनाको फेथ हराइसकेको छ है। घरमा भिजिट गर्न आउँछ भने भिजिट गर्न दिँदैन है, भिजिट गर्न नआउनु भनेर भन्छ है, अनि आफू त जाँदैन। सेवामा आउनु टोटली बन्दै भयो है। उनीहरूले जानु सक्छ, जुट्न सक्छ, बेसक सरकारको पाबन्दी छ, रेस्ट्रिक्सन छ, नजुट भनिकन भनिरहेको छ, तर जुट्न सक्ने अवस्थाहरू लुकी छिपी जुट्न सक्ने अवस्थाहरू छ, तर जाँदैन। Where is the faith? Faith अघि नै चुहेर गइसक्यो है। यसका दाउदले यहाँ भन्छ, दाउदले यहाँ मैले यसलाई संज्ञा दिएको छु फेथ अफ डेभिड। दया गरेर फेरि पढिदिनुहोस् त 37 पद।
दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। तब साउलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा रहून्,
याद गर्नुहोस् है, फेथको प्र्याक्टिस, फेथको क्रिडेन्सियलिटी है दाउदले यसरी प्रस्तुत गर्दछ है। दिन आएको छ, दिन आएको छ, हामीले विश्वासमा जिउने दिन आएको छ, यो चुनौती दिन आएको छ, विश्वासमा परमेश्वरको प्रतिज्ञा लिएर हिँड्ने दिन आएको छ। देखी वस्तु भएन, सजिलोसँग जिउने होइन, तर फेथलाई लिएर जिउने दिन आएको छ, सक्कली प्रेमको प्रदर्शन गर्ने दिन आएको छ, अरूको निम्ति जिउने दिन आएको छ, अनकम्प्रोमाइज सेवा गर्ने दिन आएको छ है। लास्ट डेज हो, लास्ट अन्तिम दिन। कोरोना भाइरसले हामीलाई सायद त्यो पनि मुस्किल छ परमेश्वरको इजाजत बिना, किनभने प्रभुको प्रतिज्ञा छ, उहाँको इच्छा पनि एउटा भङ्गेरा भुइँमा झर्दैन, तिम्रो केस पनि गन्ती गरेको छ, उहाँको प्रतिज्ञा छ, उहाँको इजाजत बिना के हुनेछ। तर हामीले चाहिँ आफ्नो प्रेमको प्रस्तुति, मैले कति प्रभुलाई प्रेम गर्छु, मैले कतिको प्रभुको शिक्षालाई खाँटी शिक्षाको नमुनामा म सेवा गर्छु, अनकम्प्रोमाइज सेवा गर्छु भन्ने कुराको प्रस्तुत गर्ने, देखाउने यो दिन आएको छ। तपाईँहरू म आज तयारी हुनुपर्छ। सो थर्डली एन्ड लास्टली यो के छ? फेथको प्र्याक्टिस। पौलुसले के भन्छ? हामी देखी कुराहरू हेरेर होइन, तर अदेखी कुराहरू। दया गरेर आउनुहोस् त सेकेन्ड कोरिन्थियन्स होला, तपाईँलाई थाहा छ भने दया गरेर पढिदिनुहोस्। Second Corinthians, not by sight but by faith हुन्छ नि। अब म सक्दैछु। आज हामी एकदम फ्यातुलो, त्यसै फ्यातुलो थियौँ विश्वासी, हामी अझै फ्यातुलो भएर गएका छौँ। सेकेन्ड कोरिन्थियन्स 2 अध्याय हो कि यहाँ रहेछ, 5 अध्यायको दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद।
किनकि हामी रूप देखेर होइन, तर विश्वासद्वारा हिँड्छौँ।
For we walk by faith, not by sight. देखेर होइन रे, नदेखिकन है। हाम्रो विश्वास कस्तो?
उसले के भनेको थियो? थोमसले के भनेको थियो? थोमसले के भनेको थियो? प्रभु तपाईँको काँटीको त्यो डोबभित्रमा हात लाउँछु, औँली छिराउन चाहन्छु। के भनेको थियो? तपाईँको त्यो पन्जरामा त्यो जहाँनिर भालाले घोपेको थियो नि, म त्यहाँ हात लाउँछु अनि मात्रै विश्वास गर्छु। प्रभु येशूले के भन्नुभयो? यूहन्ना सुसमाचार सायद 19 अध्याय होला। थाहै नपाइकन आज हाम्रो विश्वास चुहेर गइसकेको हुन्छ। थाहा नपाई हाम्रो विश्वास, हाम्रो प्रेम हाम्रो हृदयबाट विलिन भएर गइसकेको हुन्छ है। अनि हामी थाहै नपाइकन कम्प्रोमाइजिङ स्टेटमा है, अब के गर्ने, यस्तै छ, अब चलाउँ, यस्तै हो, अब के गर्ने भनेर हामी सेवा गरिरहेका हुन्छौँ है।
20 अध्याय 25 पद, 20 अध्यायको 25 पद,
दया गरेर हजुर 20 अध्यायको
25 पद।
पढिदिनुहोस् त।
यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातहरूमा काँटीहरूका डोब देख्दिनँ अनि आफ्नो औँला ती काँटीहरूका डोबमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन।
थोमसलाई प्रभु येशूले के भन्नुहुन्छ? 29 पद 29।
येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्।
कस्तो पनि है, नदेखिकन विश्वास। धेरैचोटि हामी देखेर सिको गरेर हामी गर्छौँ है, तर परमेश्वरको प्रतिज्ञालाई लिएर कुनै के मान्छेहरू अत्तालिन्छ, कुनै के आकाशमा कुनै के साइन आएर घोडा जस्तो भएर क्रुस देखेर भन्छ भुइँचालो गएर। त्यो टाइममा हातमा भएको बाइबललाई किन बिर्सेको होला है? हातमा भएको बाइबल सबै प्रभुको वचनले किन बिर्सेको होला है? म छक्क पर्छु। यस कारणले गर्दा यो तिनवटा कुरा है एकदमै इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट छ अन्तिम दिनमा। यो जीव है हामीमा कायम रहनुपर्छ। हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। हातोमालो हातेमालो गरेर गलत कुरामा हामी सेवा गर्ने छैनौँ। दाम चुकाउनु परोस् है, हामी चुकाउँछौँ, कम्प्रोमाइज गर्दैनौँ। दोस्रो कुरा है, हाम्रो प्रेममा कुनै कमसल हुनु हुँदैन। यो प्रेम हामीमा, यो प्रेमको निखार हामीमा हुनुपर्छ। यो प्रेम यो बिलाएर जानु हुँदैन है। ट्यालेन्टेड चर्च तर प्रेम छैन है। एफेससको मण्डलीमा सबै कुरा थियो, शिक्षा थियो, सबै कुरा, तर प्रेमदेखि पतित भयो है। अनि अन्तिम दिनमा प्रभु येशूले भन्नुभयो, अधर्म बढ्नाले धेरैको के हुन्छ, प्रेम सेलाएर जान्छ। थर्डली फेथ, फेथमा हाम्रो के हुँदैन, त्यो धुलिया लाग्नु हुँदैन। फेथमा, विश्वासमा क्रेडेन्सियलिटी हुनुपर्छ, प्रमाण हुनु पर्यो है। हामी देखेको कुरा होइन, हाम्रो परमेश्वरलाई हेरेर हामी है, हामी विश्वासले हामी जिउँछौँ, विश्वासले हामी हिँड्छौँ है। हामी त्यो कुरा यस कारण दाउदलाई यो फुल एक्सपिरियन्स छ है। यद्यपि त्यो सानो मान्छे है, तर के छ, परमेश्वरको जिलले भरेको छ, परमेश्वरको केले, प्रेमले भरेको छ, विश्वासले भरेको मान्छे छ है, जो चाहिँ नयाँ नियममा आएर प्रभु येशूले यो कुरा अन्तिम दिनमा यो मुख्य कुरा रहेछ। उहाँको आगमनको लागि तयारी हुने कुरा यो तिनवटा रहेछ। भाइरस ठुलो कुरा होइन, हामीभित्र भएको भाइरस चाहिँ ठुलो कुरा है। प्लेग अफ our heart है, यो महामारी चाहिँ डेन्जर है। त्यस कारणले यो इम्पोर्टेन्ट रहेछ। परमेश्वरले हामीलाई सहायता गरेको हुन् यो अन्तिम दिनमा। यो तिनवटा कुरा परमेश्वरले हाम्रो जीवनमा प्रोटेक्ट गरेको हुन्। हामी प्रभुको अवाईलाई प्र्याक्टिकल प्रकारले हामी उहाँको अवाईको लागि हामी तयारी गर्छौँ। मेरो ब्याट्री पनि कम्ती हुँदो रहेछ। परमेश्वरले आफ्नो वचनमा आशिष दिएको हुन्। हवस् त।